धारिलो हतियार खुकुरी चक्कु घाँटीमा राखी डर धाक धम्की त्रास देखाई पसलभित्र राखिएको करिब 2,17,54,415 रुपियाँ बराबरको सुन चाँदी र हिराको विभिन्न डिजाइनका गरगहनाहरू लुटी लगेको भन्ने सुन चाँदी पसल डकैती भएको घटनाको सम्बन्धमा आज हामी पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। यस सम्बन्धमा चाहिँ यस कार्यालयका कार्यालय प्रमुख श्रीमान प्रहरी उपरीक्षक भावेश रिमालज्यूलाई थप यस घटनाको सम्बन्धमा चाहिँ जानकारी गराइदिनु हुन सादर अनुरोध गर्दछु।
कुराहरू पनि भए र घटनाको प्रकृति हेर्दाखेरि तारतम्यमा ठुलो ठुलो अमाउन्टमा भएको भएर हामी अलि संवेदनशील पनि थियौँ र अलिकति शङ्कास्पद कुराहरू पनि थिए। त्यो विषयमा हामीले अनुसन्धान गर्दै गयौँ र हाम्रो प्रहरी प्रधान कार्यालयबाट रिक्वेस्ट गरेर सिआइबीको टोली पनि यहाँ आउनुभयो। जिल्ला प्रहरी कार्यालयको, इलाका प्रहरी कार्यालय टाँडीको र सिआइबीको टोली समेत गरेर हामीले अनुसन्धान गरेर आज यो घटनाको हामीले एउटा निचोड निकालेका छौँ। र यो घटनाको सन्दर्भमा सञ्चालक जो त्यो पसलका सञ्चालक हुनुहुन्छ विनोद सुनुवार, उहाँको नै मुख्य योजनामा यो घटनाहरू भएको भन्ने कुराहरू हामीले अनुसन्धानबाट निकालेका छौँ, निचोड निकालेका छौँ। र घटना जुन तरिकाले उहाँहरूले चाहिँ लुटपाट भयो भनेर भन्नुभएको छ, त्यसमा चाहिँ लुटपाट भएको नभइकन उहाँको आफ्नै योजनामा मुताबिक यो घटना घटाइएको छ। र यसमा मुख्य योजनाकार विनोद सुनार र पसलमा काम गर्ने कामदार र अरू हतियारहरू जुन यहाँले त्यो सिसिटिभी फुटेज, त्यो सिसिटिभी फुटेज पनि कति सामाजिक सञ्जालमा आएका छन् होइन, मोटरसाइकलमा लुटेर गएको अवस्था भनेर जुन गरेर आएको छ, त्यो सबै सिसिटिभी फुटेजहरूलाई हामीले एकदम माइन्युटली इन्भेस्टिगेसन गरेर लुटिएका भनिएका सुनचाँदीका गरगहनाहरू त्यो पनि बरामद गरेका छौँ। यसमा चाहिँ मुख्य योजनाकार विनोद सुनचाँदी पसलका सञ्चालक विनोद सुनार, यो हजुरलाई हामी अहिले उसको डिटेलमा प्रेस नोटमा उपलब्ध पनि गराउँछौँ, उसका ठेगानाहरू पनि छन्। र अर्को पूर्णबहादुर विश्वकर्मा, मोटरसाइकलमा लुटेर लाने भनेको चाहिँ पूर्णबहादुर विश्वकर्मा र पवन कुमार पासवान, जसले मोटरसाइकलमा आएर पसलबाट लुटेर लग्यो भनेको छ। पूर्णबहादुर विश्वकर्मा र पवन कुमार पासवान यसमा लुटेर लाने मुख्य योजनाका विनोद सुनार र पसलमा काम गर्ने एकजना कर्मचारी पनि छ र अर्को एकजना जसले मोटरसाइकलमा लिएर गएर सहयोगी रूपमा एकजना महिलालाई सुनचाँदीको गहना जिम्मा दिएको छ। त्यहाँ सुरक्षित हिसाबले लुकाउने हिसाबले एकजना महिला पनि यसमा सहभागी हुनुहुन्छ। र अर्को भनेको विजय विश्वकर्मा, पसलमा काम गर्ने कामदार, म्यानेजर भएर कामदारको हिसाबमा हुनुहुन्छ। यसलाई हामीले अपरेसन घनानन्द भनेर हामीले अपरेसनको एउटा नाम दिएको छौँ। यसमा हामी तिनवटा जिल्ला प्रहरी कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो र इलाका प्रहरी कार्यालय रत्ननगर टाढी हामी यो घटनामा प्रक्रिया संलग्न भएका थियौँ। मुख्य सञ्चालक हुनुहुन्छ, पसलको सञ्चालक हुनुहुन्छ, उहाँको घर कालिका नगरपालिका वडा नम्बर 6 नै हो। र अर्को विजय विश्वकर्मा वर्ष 25को, यो चाहिँ पसलको म्यानेजर भन्नुहुन्छ उहाँले, कर्मचारीको हिसाबमा विजय विश्वकर्मा कालिका वडा नम्बर 7को हुनुहुन्छ एकजना। अर्को पूर्णबहादुर विश्वकर्मा वर्ष 50को, उहाँको घर चाहिँ तनहुँ हो। र पवन कुमार पासवान, उहाँहरू दुईजना चाहिँ मोटरसाइकलमा आएर त्यहाँबाट लुटपाट गरेर लाने काममा चाहिँ संलग्न, मुख्य उहाँहरू संलग्न पवन कुमार पासवान वर्ष 18को दुईजना हुनुहुन्छ। र अर्को अञ्जना पुडासैनी केसी चाहिँ उहाँ चाहिँ अब सहयोगी रूपमा मतियारको रूपमा हुनुहुन्छ र त्यो लुटिएका भनिएका सामानहरू चाहिँ लुकाउनलाई उहाँहरूको संलग्नता देखिएको छ। यसलाई चाहिँ उहाँको उद्देश्य चाहिँ के हो भने उहाँले इन्सुरेन्स गर्नुभएको छ त्यो पसलको इन्सुरेन्सबाट झुटा योजना बनाई मेरो पसल लुटियो भनेर एउटा अतिरञ्जित हिसाबमा घटनाको काल्पनिक घटना तयार गरेर इन्सुरेन्स क्लेम गर्नको लागि उहाँले घटना घटाएको भन्ने कुरा देखिएको छ। यसको लागि उहाँले दुईजनालाई जुन अघि हामीले भन्यौँ मोटरसाइकलमा जसले लिएर जानुभएको छ पूर्णबहादुर विश्वकर्मा र पासवान, उहाँलाई जिम्मा दिनुभयो। मलाई प्रलोभन देखाएर यति पैसा तपाईँलाई दिन्छु, यो घटना घटाउन सहयोग गर्नुहोस् भनेर उहाँले त्यसलाई दिनुभयो र उहाँहरू दुईजना आएर मोटरसाइकलमा आएर यो घटना घटाएको भन्ने कुरा देखिएको छ। र अर्को यहाँलाई पनि भने त्यो महिला जो हुनुहुन्छ अञ्जना केसी, उहाँले त्यो सुनचाँदीका गरगहना लुकाउनलाई सहयोग गर्नुभएको छ। यो सिसिटिभी फुटेजका कुराहरू है।
चाहिँ यस्तो हो, यो यहाँबाट यहाँ तपाईँ देख्नुहुन्छ म भएको यो लुटेर आइसकेपछि यो यसरी आएर बाइकमा आएर यो लास्ट इन्डिङ पोइन्ट भनेको अञ्जना केसीको घर हो। त्यहाँ लगेर उहाँले चाहिँ अञ्जना केसीलाई त्यो सुनका लुटेका गरगहनाहरू उहाँलाई दिनुभयो। त्यो दिइसकेपछि पछि विनोद सुनारले त्यहाँबाट फेरि रिसिभ गरेको छ। अञ्जना केसीबाट जुन राखेको थियो, स्टोर गरेको थियो सामान, त्यो फेरि विनोद सुनारले त्यहाँबाट लिएर आउनुहुन्छ। त्यो पनि पछि बरामद गर्यो हामीले। बरामद भएका सामानहरू केही आज पनि भएका छन् र केही गहना चाहिँ जुन दिन लुटपाट भयो भनेर भनिएको थियो, केही दिन पछि पसलमा हेर्दाखेरि पसलमा अलिकति केही दिन पनि बरामद भएको
खासै यो लुटपाट गर्नुको आफ्नै योजना बनाएर
इन्सुरेन्स
2 करोड 20 लाखको लोभमा चाहिँ नि उहाँले आफैले घटना गर्नु।
उहाँले इन्सुरेन्स गराउनु भएको थियो, लुटपाट भयो भनेर चाहिँ त्यसले इन्सुरेन्स क्लेम गर्नको लागि उहाँले यो घटना गर्नुभयो।
म्यानेजरलाई चाहिँ कति पैसा दिन्छु भनेर चाहिँ गर्न लगाएको
कुन इन्सुरेन्स कम्पनीमा गर्नुभएको थियो सर इन्सुरेन्स?
म्यानेजरलाई होइन, म्यानेजरलाई चाहिँ पैसा होइन, त्यो बाइकमा लाउनेहरूलाई चाहिँ प्रलोभन दिएको छ।
कति दिन्छु भनेर केही
केही पैसा भन्नुभयो, ठ्याक्कै यति भनेर त पैसा दिन्छु भन्ने कुरा
50,000।
अझै बाँकी छ उहाँको।
यो कुन इन्सुरेन्स कम्पनीमा रहेछ?
होइन, अब मान्छे समातिसक्यो, यति नै दिन्छु भनेर केही।